बुढी झुन्डेर मर्दा पनि थाहा नपाउने ठुक्क नलायक।
यस्तो नि हुन्छ भन्छन् क्या, जसले भोगेको हुन्छ होइन, जसलाई चाहिँ यो परेको छ नि उहाँले चाहिँ मजाले बुझ्छ क्या।
सुत्केरी बुढी छ घरमा भनेर साथीकोमा जाने।
के बेबीको माया लागेन भनेर, के बाबुआमाको याद आएन भनेर, के सुसाइड मात्रै अप्सन हो र भनेर, या धेरैजनाले भन्नुहुन्छ होला नेपाल फर्केर गएको भए भइहाल्थ्यो नि भनेर।
यो भिडियो चाहिँ नमर्द पुरुष कुकुरहरूलाई ध्यान दिएर सुने।
विदेशको ठाउँमा हेरचाह गर्ने, केयर गर्ने भनेको त्यो एउटा बुढा हो। त्यो पनि अब बाहिर बाहिर हिँड्ने, अब साथीभाइसँग हिँड्ने, घरमा वास्ता नगर्ने गरेपछि जसलाई नि रिस उठ्ने भयो, जो पनि कराउँछ होइन।
छोरी कहिले बुहारी हुँदैनन्, बुहारी छोरी कहिल्यै हुँदैनन्।
कस्तो मोटाएको तँ त, कति धेरै चेन्ज भइस्, पहिलाभन्दा पहिला कति राम्री थिइस्, अहिले यस्तो भइस्, बच्चा भएर त तेरो करियर खतम भयो, यस्तो नराम्री देखेको।
ध्यान दिनुपर्ने कुरा यहाँ छ। पैसावाला छ भन्दैमा छोरीलाई आफूभन्दा डबल उमेरकोमा बिहा गरिदिने, त्यो सानो उमेरको छोरीलाई कति दुःख दिन्छ होला त्यसले लुचेर घोचेर।
एउटा महिलाले बच्चा जन्माउँदा यति पेन हुन्छ कि तपाईँको शरीरको 20वटा हड्डी एकैचोटि भाँचिँदा जति पेन हुन्छ त्यति धेरै पेन हुन्छ। यो साइन्टिफिकल्ली प्रुफ भइसकेको कुरा हो।
यो भिडियो चाहिँ नमर्द पुरुष कुकुरहरूलाई ध्यान दिएर सुने, सबैलाई होइन। र जसको घरमा छोरी छ, छोरी हुनेहरूलाई पनि हो, ध्यान दिएर सुन, बुझ्यो? छोरी कहिले बुहारी हुँदैनन्, बुहारी छोरी कहिल्यै हुँदैनन्। ध्यान दिनुपर्ने कुरा यहाँ छ। पैसावाला छ भन्दैमा छोरीलाई आफूभन्दा डबल उमेरकोमा बिहा गरिदिने, त्यो सानो उमेरको छोरीलाई कति दुःख दिन्छ होला त्यसले लुचेर घोचेर। त्यति ध्यान दिनुपर्छ। आमा बाउले पनि उमेर मिल्नेसँग बिहा गराउनु। र अर्को कुरा, यो नानुको हेर त फेस हेर्दा फेस सोइलिङ भए जस्तो छ, सुत्केरी मान्छे कति इनोसेन्ट, हेर्दाखेरि उसलाई धेरै अनिन्दो छ, उसले गहभित्र धेरै कुरा लुकाएको छ। देख्नु भएन यी कति राम्रो नानी रहेछ होइन। र अर्को कुरा, जो यो नानीको श्रीमान काममा कोरियामा धेरै बिजी हुन्छ होइन, टायर्ड हुन्छ, अनि बुढीले किचकिच गर्छ, सुत्केरी बुढी छ घरमा भनेर साथीकोमा जाने, भुँडी यत्रो भएको रहेछ, बुढो चाहिँ बिहाउने जस्तो रहेछ, अनि बुढी झुन्डेर मर्दा पनि थाहा नपाउने ठुक्क नलायक। र त्यही यही नानुको छोरी, जो यही नानुको बुढाले छोरीलाई ढोगेको छ, छोरीलाई अँगालेको छ, हो त्यसरी नै तिम्रो श्रीमतीलाई पनि त्यसरी हुर्काएको होइन उसको बाबा आमाले कति माया गरेर पुलपुल्याएर कति मजाले हुर्काएको होइन, लगेर चम्म अँगालेर मोज पसिना आउने गरी मोज गर्दा मोज हुन्छ। अनि बुढीले किचकिच गर्यो, बुढी किचकिचे छ, बुढी यस्तो छ भन्ने पापी नालायकहरू सबै आमाको गर्भमै मर। किन जन्मिन्छ से राक्षसहरू? हाम्रो नेपाली समाजमा सानो कलिलै बच्चालाई बलात्कार गरेर मार्ने, अर्को कुरा यसरी लगेर मोज मस्ती गरे गरे, मोज मस्ती मजाले मात्रै हुँदैन, मान्छेको हेर्दाखेरि शरीर राम्रो भएर मात्रै हुँदैन, भित्री कुरा पनि हेर्नुपर्छ। तेरीमा त्यसको त काटिदिनु भयो। यो नानीको बुढो जो यो भाइको त नि, उसको भाइ काटिदिनु पर्ने। हेर्दाखेरि उमेर सानो रहेछ अनि आफ्नो बुढी, अब मलाई त शङ्कै लाग्छ है, सुते चाहिँ भन्छ होइन, यो आफैले गिराएर माथि झुन्ड्याएको जस्तो पो लाग्दैछ है, अलक्षिण। र छोरीहरू जति पनि नारीहरू पनि चुपो लागेर आफू मरेपछि त रमाउँछन्, सबै रमाउँछन्। बाँचेको यो शरीर दिएको बाबुआमाले हामीलाई हुर्काएको बढाएको पढाएको हो है, अर्काको छोराले मोज गरोस् मात्रै भनेको होइन नि त। तिमीहरूलाई आफै बलियो भएर अघि बढ भनेर दिएको। त्यो अर्काले जब त्यो अर्काको छोराले दुःख दियो भन्दैमा हे मर्ने नमर्दहरू हाँ मर्छौ? छोरा छोरी छौ भने बलियो भएर बस, मोज गर, सिङ्गल आमा भएर बस। छोरा मान्छे पनि, छोरा मान्छेको त कुरा छैन यहाँ होइन, सिङ्गल मम भएर बस, दह्रो भएर बस, त्यो बालबच्चाको पालन पोषण गर। ओहो, आफ्नो प्राण त्यागेर जति आफ्नो बुढोले त झन् रमाइलो गर्छ नि, रुया जस्तो गरेर अर्को ल्याएर झन् फेरि रमाइलो गर्छ, बुझ्यो? त्यही भएर यो नानुलाई जस्टिस पाओस्, बिचरा सानो नानी टुरी भयो, अब मरेपछि हुने केही होइन होइन। हार्दिक श्रद्धाञ्जली नानुलाई र उहाँको फ्यामिलीहरूलाई चाहिँ उसको बुढालाई चाहिँ राम्रो क्वेरी गर्नु होला, त्यही भन्न चाहन्छु।
साउथ कोरियामा एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ 3 मन्थ भएको रहेछ बेबी भएको, अनि उहाँले चाहिँ सुसाइड गर्नुभएछ। मेरो है त्यो न्युजले मलाई यस्तो नराम्रो यस्तो नराम्रो लाग्यो है। अनि साँच्ची नै हो क्या यो पोस्टपार्टम डिप्रेसन मान्छेहरूलाई चाहिँ ए के न के के न हो यस्तो नि हुन्छ भन्छन् क्या। जसले भोगेको हुन्छ होइन, जसलाई चाहिँ यो परेको छ नि उहाँलाई चाहिँ मजाले बुझ्छ कि। मेन गरी झन् हामी विदेशमा भएको मान्छेहरू एक्लै है, एक्लै बच्चा हेर्नुपर्छ नि त, एक्लै बच्चा दिनभरि बच्चासँगै हुन्छौँ। अब हस्बेन्ड भनेको बिहानदेखि बेलुका काममा हुनुहुन्छ, एकैचोटि बेलुका त आउनुहुन्छ नि है। अब हामीले हेर्ने भनेको त्यो बेबीलाई हो दिनभरि, अनि बोल्यो भने पनि त्यो फोनमा बोल्ने हो घर परिवारसँग होइन। मनमा दिमागमा कति कुराहरू हुन्छ, बाहिर पनि निस्किन पाउँदैन है, घरको घरमै घरको घरमा। लाइक म पनि के बाबु आएदेखि म घरबाट बाहिर निस्किन पाएको छुइनँ, हामी कतै घुम्न गएको छैनौँ। झन् मेरो त प्रिम्याच्योर बेबी होइन, बाहिर निकाल्नु पनि भएन अहिले चिसो मौसममा। म घरको घरमै छु कि। मान्छेलाई कस्तो हुन्छ त भन्नु न, घरको घरभित्रै बस्दा बस्दा नबोल्ने कोही साथी छ अनि जुन बच्चा पाइसकेपछिको जर्नी हुन्छ यसलाई मान्छेहरूले सिरियसली लिनै खोज्दैन क्या, एकदमै डेन्जर हो कि यो चाहिँ। यस्तो बेलामा चाहिँ आफ्नो वाइफलाई धेरै टाइम दिनुहोस् होइन, उसको मनको कुराहरू बुझ्ने कोसिस गर्नुहोस्, उहाँलाई सोध्नुहोस् के छ तिम्रो मनमा, के भइरहेछ तिमीलाई, कस्तो। फेरि 24 घन्टा आमासँगै हो बच्चा, बाउ पनि त थाकेर आएको हुन्छ, बाबाहरू पनि होइन, उनीहरूलाई के डिस्टर्ब गर्नु भनेर हामी आफैले हेर्छौँ। हाम्रो मनमा पनि कति धेरै कुराहरू त्यो खेलिरहेको हुन्छ क्या। नेपालबाट फोन गरिरहनु भएको मान्छेहरूले फ्यामिलीले पनि राम्ररी कुरा बुझिदिनुहोस् कि, उसलाई मोटिभेट हुने कुराहरू गर्नुहोस् कि। यस्तो बेलामा अब साथीभाइहरूले पनि तपाईँहरू अनि नराम्रो नेगेटिभ कुराहरू नगरिदिनुहोस्। लाइक हुन्छ नि कस्तो मोटाएको तँ त, कति धेरै चेन्ज भइस् पहिलाभन्दा, पहिला कति राम्री थिइस्, अहिले यस्तो भइस्, बच्चा भएर त तेरो करियर खतम भयो, कस्तो नराम्री देखेको, त्यस्तो त्यस्तो वर्डहरू नभनिदिनुहोस् होइन। क्या दिमागमा यति धेरै कुरा खेल्छ नि यस्तो बेलामा, you have no idea है, यो बुझ्नै सकिँदैन अरूले त, स्पेसली होइन लोग्ने मान्छेहरू झन् यो कुरालाई बुझ्नै सकिँदैन कि हामीहरूलाई। हाम्रो बडी पुरै चेन्ज भइरहेको हुन्छ, हाम्रो हर्मोनहरू चेन्ज भइरहेको हुन्छ, हामीलाई कस्तो फिल भइरहेको हुन्छ नि त, एकदम लोन्ली फिल हुन्छ होइन। अरूले सुन्दैन, आफ्नो मनको कुरा बुझ्दैन भने आफ्नो मनको कुरा सबै कुराहरू एउटा डायरीमा लेख्ने गर्नुहोस् अनि सकेसम्म चाहिँ आफूलाई बिजी राख्ने कोसिस गर्नुहोस् कि। कोही कोहीले भर्खर जन्मेको, भर्खर बेबी भएको आमाहरू पनि भन्छ नि त, खै हामीलाई त केही पनि त्यस्तो भएन त, यिनीहरूलाई नै हुँदो रहेछ। कसै कोही कोहीले चाहिँ है उहाँहरूले पनि बुझ्नुहुन्न है, साँच्ची नै भनेको कि एउटा सिस्टरले पनि जन्मिनु भएको छ र मैले पनि जन्मेछु भने उहाँलाई एक मलाई त खोइ केही पनि भएको छैन त, तिमीलाई मात्रै यस्तो हुँदो रहेछ भन्नुहुन्छ नि। त्यस्तो नभन्नुहोस्, किनकि सबैको प्रेग्नेन्सी जर्नी डिफ्रेन्ट हुन्छ। उहाँको प्रेग्नेन्सी जर्नी राम्रो भयो होला होइन, सबै कुरा राम्रो भयो होला, त्यसैले उहाँलाई त त्यस्तो केही गाह्रो नै लागेन है, मलाई त कस्तो राम्रै भयो त, के हुन्छ र, यिनीहरूलाई नै हुँदो रहेछ। सबैको प्रेग्नेन्सी जर्नी र पोस्टपार्टम जर्नी डिफ्रेन्ट हुन्छ, यो कुरा बुझ्नु है प्लिज। मेरो एक्सपिरियन्स होइन, तपाईँलाई भन्छु होइन, जब मेरो बेबी भएको थियो एकजना आफ्नै रिलेटिभ्सले तिम्रो बच्चा त बाँच्छ कि बाँच्दैन, कति सानो बच्चा जन्मेछौ, 1 किलो पनि भएन बच्चा त, आधी किलोको बच्चा बाँच्छ कि बाँच्दैन, त्यस्तो भन्दाखेरि कस्तो भयो होला मेरो मनमा सोच्नु न। मैले भर्खरै बेबी जन्माएको थिएँ कि, अनि एकजना साथीले चाहिँ नि मुटु कलेजो पनि छ कि छैन, बनेको पनि छ कि छैन, त्यति सानो बच्चाको मुटु कलेजो छ र भनेर त्यस्तो भन्दाखेरि मलाई कस्तो फिल भयो होला सोच्नु त। मेरो त्यो फिलिङ्स चाहिँ thank God कि म चाहिँ होइन, मेरो मनोबल चाहिँ एकदम स्ट्रङ थियो कि मैले त्यस्तो नराम्रो सोच चाहिँ गरिनँ, मैले let it गरेँ कि मैले त्यो कुराहरू आफ्नो दिमागमा मैले राखिनँ। यो कुराले कति असर पार्छ क्या एउटा आमालाई। अहिले नर्मल बेबी पाउनु भएको छ, एकदम पुगेर महिना पुगेर बेबी पाउनु भएको छ भने छोरा भयो भने वाउ छोरा भयो भन्छन्, छोरी भयो भने ए नेक्स्ट टाइम छोरा पाउनु है भनेर भन्छन्। तर जसको चाहिँ हाम्रो चाहिँ अब महिनै नपुगिकन बेबी भएको छ भने चाहिँ ला बाँच्छ त त्यो बच्चा, बाँच्छ त त्यो बच्चा, बाँच्दैन जस्तो छ, बाँच्छ होला त, कति सानो छ, मुटु कलेजो छ, यस्तो भन्छन् कि। त्यसैले झन् धेरै गाह्रो हुन्छ क्या हामीहरूलाई त झन् है, यस्तो शब्दहरू सुन्नुपर्छ यो पोस्टपार्टम जर्नीमा। So please be nice with your words if you are meeting to new mom. Baby भएको आमाहरूलाई भेट्न नजानुहोस्, तपाईँहरू राम्रो शब्द पनि बोल्न सक्नुहुन्न भने नभेट्नुहोस् नै भन्छु म।
एउटा एकदमै स्याड न्युज देखेँ र हजुरहरूसँग सेयर गर्न मन लाग्यो। सेयर गर्नुको कारण चाहिँ यस्तो घटनाहरू चाहिँ कसरी रोक्न सकिन्छ र नेक्स्ट टाइमबाट हामीले यस्तो घटनाहरू देख्नु नपरोस् र यस्तो न्युजहरू पढ्नु नपरोस् भन्ने उद्देश्यले सेयर गर्दैछु। उहाँ सिस्टर जो फोटोमा हुनुहुन्छ, उहाँ कोरियाबाट हुनुहुन्छ। उहाँले आफ्नो 3 महिनाको बेबीलाई छोडेर सुसाइड गर्नुभएको छ। अब धेरैजनाले भन्नुहुन्छ होला के बेबीको माया लागेन भनेर, के बाबुआमाको याद आएन भनेर, के सुसाइड मात्रै अप्सन हो र भनेर, या धेरैजनाले भन्नुहुन्छ होला नेपाल फर्केर गएको भए भइहाल्थ्यो नि भनेर। तपाईँहरू सबैजनाले यसलाई एकदमै सजिलो रूपमा लिनुहुन्छ होला, तर के कहिल्यै सोच्नु भएको छ उहाँको जीवनमा यस्तो कारण कसरी आयो? पोस्टपार्टम डिप्रेसन यो वर्ड त धेरैजनालाई थाहा छ, तर यसको एक्ज्याक्ट मिनिङ भने कतिजनालाई थाहा छ त? पोस्टपार्टम डिप्रेसन किन हुन्छ, यो कुन अवस्था हो र यसलाई कसरी रोक्न सकिन्छ? पोस्टपार्टम डिप्रेसनको धेरै कारणहरूमध्ये एउटा मेन कारण हो हर्मोनल क्र्यास। जब एउटा महिलाले बच्चा जन्माउँछिन् तब उसको शरीरमा हर्मोनल क्र्यास यसरी हुन्छ मानौ जसरी प्लेन क्र्यास हुन्छ हो। कुनै हर्मोनहरू 90%ले घट्छ भने कुनै हर्मोनहरू टोटल्ली ग्राउन्डिङ लेभलमा आउँछ। त्यस्तै गरेर अर्को कारण हो म्यासिभ फिजिकल पेन। यो कुरा दाजुभाइहरूले बुझ्नु एकदमै आवश्यक छ। एउटा महिलाले बच्चा जन्माउँदा यति पेन हुन्छ कि तपाईँको शरीरको 20वटा हड्डी एकैचोटि भाँचिँदा जति पेन हुन्छ त्यति धेरै पेन हुन्छ। यो साइन्टिफिकल्ली प्रुफ भइसकेको कुरा हो। अर्को कारण हो स्लिप डिप्राइभेसन, यानि कि निन्द्रा नपाउनु। महिलालाई लेबर पेन सुरु भएदेखि नै उनले राम्रोसँग निन्द्रा पाएको हुँदैन। अर्को कारण भनेको ओभरबर्डन अफ रेस्पोन्सिबिलिटी हो। एउटा आमा भइसकेपछि रेस्पोन्सिबिलिटीको बर्डन यस्तो हुन्छ कि उसको माइन्ड जतिखेर पनि हाई अलर्टेसन मोडमा हुन्छ, अलवेज उसको ब्रेनको स्विच अन हुन्छ। अर्को रिजन भनेको fear of doing something wrong। केही गल्ती गरिहाल्छु कि, मैले गरेको यो मिल्यो कि मिलेन होला, मैले गरेको त्यो मिल्यो कि मिलेन होला। अनि त्योभन्दा बाहेक अरू loneliness, physically weakness, emotionally weakness त अझ छँदैछ। यो सबै कुराले गर्दा एउटा भर्खर बच्चा जन्माएको महिलाको नर्भस सिस्टम ओभरलोड हुन्छ र उनले के सही र के गलत छुट्याउन सक्दिनन्। यस्तो अवस्था हुन नदिन के गर्न सकिन्छ त? कसरी रोकथाम गर्न सकिन्छ? फर्स्ट कुरा त प्रेग्नेन्सी पिरियडमा नै एउटा महिलाले आफूलाई स्ट्रङ बनाउन एकदमै जरुरी छ, चाहे त्यो फिजिकल्ली होस्, मेन्टल्ली होस् या इमोसनल्ली होस्। अर्को कुरा भनेको तपाईँको शरीरलाई चाहिने जति न्युट्रिसन दिन एकदमै आवश्यक छ। हाम्रो नेपाली समाजमा खालि झोल र घिउलाई मात्रै फोकस गरिन्छ, त्यसले मात्रै तपाईँको बडीलाई रिपेयर गर्दैन, तपाईँको हर्मोनल ब्यालेन्स गर्दैन। अर्को कुरा भनेको बच्चा जन्मेको 1 महिना, 2 महिना या 3 महिनासम्म ओछ्यानमै बसिरहनु पर्ने, खाटबाट झर्न नहुने चलन छ हाम्रो सोसाइटीमा। तपाईँले आफ्नो बडीलाई जति मुभमेन्ट गर्नुहुन्छ त्यति नै छिटो रिकभर हुन्छ, तपाईँ त्यति नै छिटो हिल हुनुहुन्छ। मेरो मतलब यो होइन कि तपाईँले सबै काम गर्नुहोस् भनेको, तर तपाईँले सामान्य हिडडुल गर्ने र हल्का मुभमेन्ट गर्नु आवश्यक छ। अर्को कुरा भनेको फ्यामिलीको साथ र सपोर्ट। फ्यामिलीले बच्चालाई जस्तै आमालाई पनि साथ र सपोर्ट दिन जरुरी छ, किनभने उनले हरेक कुराहरूसँग जुधेर एउटा आत्मालाई पृथ्वीमा ल्याएर आएकी छिन्। नर्मल्ली रातिमा बच्चालाई फर्मुला फिडिङ गर्नुभए पनि केही फरक पर्दैन। फादरले राति बच्चालाई दुध खुवाइदिएर आमालाई सुत्न दिनुभयो भने आमाको शरीरलाई धेरै नै राहत मिल्छ। बच्चालाई आमाको दुधभन्दा धेरै आमा चाहिन्छ। अर्को कुरा मोस्ट इम्पोर्टेन्ट भनेको फ्यामिली, फ्रेन्ड, आफन्तहरू, छरछिमेकहरू, साथीभाइहरू जो जति आमा र बच्चालाई भेट्न आउनुहुन्छ, तपाईँहरूले आमालाई गिल्ट हुने र जजमेन्टल जस्ता कुराहरू नगरिदिनु होला। कतिजनाले भन्नुहुन्छ मैले त यति दिनमा यस्तो गरेँ, कतिजनाले भन्नुहुन्छ मेरो त यस्तो थियो, कतिजनाले भन्नुहुन्छ तिम्रो बच्चा त यस्तो रहेछ, कतिजनाले भन्नुहुन्छ तिमी त यस्तो भएछौ। तपाईँहरूले त्यस्तो कुरा गरिदिनु भयो भने आमाको मेन्टल हेल्थमा एफेक्ट गर्छ, जुन चाहिँ एकदमै राम्रो होइन। र अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा पोस्टपार्टम ममको लागि, यदि तपाईँलाई कन्टिन्यू निन्द्रा लागेको छैन, 2 हप्ताभन्दा बढीसम्म तपाईँले एकदमै स्याडनेस फिल गर्नुभएको छ, तपाईँले आफ्नो बेबीसँग बन्डिङ गर्न सक्नुभएको छैन, तपाईँलाई प्यानिक एट्याक आएको छ या तपाईँलाई सुसाइडल थट आएको छ भने तपाईँले इमिडिएटली डक्टर या काउन्सलर या प्रोफेसनलसँग कन्सल्ट गर्नुहोला। यदि तपाईँलाई तपाईँको फ्यामिलीले सुनेको छैन, तपाईँको हस्बेन्डले, तपाईँको सासू ससुराले, तपाईँको आमा बुवाले, तपाईँको दाजुभाइ दिदीबहिनीले या तपाईँको साथीभाइले तपाईँलाई सुनेको छैन भने पनि यो पृथ्वीमा कोही न कोही मान्छे छ जसले तपाईँलाई सुन्नेछ, जसले तपाईँको प्रब्लम सल्भ गर्नेछ। अहिले एसएनएसको जमाना छ। तपाईँले एउटा पोस्ट टिकटकमा, एउटा रिल बनाएर फेसबुकमा, इन्स्टामा हालिदिनु भयो भने हजारौँ मान्छे तपाईँको साथमा उभिनेछन् र सयौँ मान्छेले तपाईँलाई सहयोग गर्नेछन्। एकचोटि डिसिजन लिनु अगाडि लामो सास तानेर सोच्नुहोला।
कोरियाको त्यो घटना त तपाईँहरूले पनि सुन्नुभयो होला होइन साथीहरू। एकदमै स्याड न्युज थियो, एकदमै मन कस्तो भयो कि त्यो न्युज सुन्दाखेरि होइन। धेरैले भन्छन् आफ्नो बच्चाको माया लाग्थेन, बच्चाको मुख हेरेर बाँचेको भए हुन्थ्यो भनेर भन्छ होइन। अनि कसैले फेरि के के भन्छ कि अब त्यो मरिसकेपछि यस्तो उसहरू कुराहरू उठाउने त धेरै हुन्छन् होइन, कोही के कोही के भन्छन् कि। तर पनि जति जे भए पनि होइन, आफ्नो हस्बेन्ड त्यही पनि बाहिर नेपालमा भएको भए त यताउता आफन्तहरू अनि घरको परिवारहरू हुन्थ्यो हेरचाह गर्नको लागि होइन। विदेशको ठाउँमा हेरचाह गर्ने केयर गर्ने भनेको त्यही एउटा बुढा हो। त्यो पनि अब बाहिर बाहिर हिँड्ने, अब साथीभाइसँग हिँड्ने, घरमा वास्ता नगर्ने गरेपछि जसलाई नि रिस उठ्ने भयो, जो पनि कराउँछ होइन। ऊ चाहिँ बाहिर बसेको थियो अरे क्या त्यो दिनमा। अनि आइसकेपछि अलिअलि कराएको थियो अरे। अनि करायो करायो र अनि मलाई रिस उठेर म चुप्प लाएर सुतिरहेको थिएँ। अनि त्यसपछि अनि 6-7 घन्टा सुतेपछि उठेर हेर्दाखेरि थिएन भनेर भन्छ होइन। अनि के अरे सुटकेस लिएर गएको थियो भनेर भन्छ के। पक्कै पनि त्यसले त्यसरी कराउँदाखेरि रिसको झोकमा त्यसरी उस गरेर आत्महत्या गर्यो भनेको पार्न पनि सक्छ होइन। मलाई त जहाँसम्म लाग्छ त्यो पापीलाई चाहिँ त्यो आत्महत्या गरे पनि होइन, त्यस्तो गर्नसम्म बाध्य पुर्याउने पापीलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनपर्छ। अनि त्यसलाई चाहिँ कुनै देश जान नपाउने नियम राख्नुपर्छ, बनाउनु पर्छ होइन। त्यो अब साथीभाइ भनेर अनि हिँड्नु थियो भने त्यसले किन विवाह गर्नु, विवाह गरिसकेपछि सन्तान किन जन्माउनु? त्यो मेन त विवाह नै नगरिकन त्यसरी साथीभाइसँग घुम्ने, के अरे रमाइलो गर्ने गरेको भए हुन्थ्यो होइन। मलाई त्यो एकदमै पीडा लागेको होइन। अब त्यो बिचरा छोरीले के गर्छ होला,